हुन्छ, सबैलाई यहाँ उपस्थित हुनुहुने, जोइन गर्नुहुने जुममा सबैलाई प्रभु येशू ख्रीष्टको जिउँदो परमेश्वरको नाममा जय मसीह। र आउनुहोस् आजको 9 बजीको आज हाम्रो एज युजल। ए, मेरो अफ पो भइरहेको रहेछ त, सुन्नुहुँदैछ है? सुन्नुभयो मैले भनेको? हुन्छ, सबैलाई जय मसीह फेरि पनि। र आज 9 बजीको सेवामा हामीहरू जोडिने सबै प्रभुको परमेश्वरको छोराछोरीहरूलाई म स्वागत गर्दै है, र आउनुहोस् हामीहरू यो सेवाभित्र पसिजानेछौँ। र सपनिया मेरो साथमा तपाईँहरूले वचन, छोटो वचन छ, सपनिया 3:17लाई पढेर हामीहरू आजको 9 बजीको सेवामा पसिजानेछौँ। हुन्छ, यहाँ लेखिएको छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थी हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ। आमेन है। सपनिया 3:17को वचन अनुसार आज हाम्रो परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ, उहाँले भन्नुभएको छ है। र उहाँले आज हामी सबैलाई हरेक कुरादेखि बचाउनलाई चाहिँ उहाँ चाहिँ शक्तिशाली सामर्थ्य परमेश्वर हुनुहुन्छ है। र आमेन है, हामी आमेन भनेछौँ यो वचन पढेर है। र आउनुहोस् हामीहरू छोटै म यो समय सुम्पनेछौँ। र आउनुहोस् हामी आँखा बन्द गरेर आजको प्रार्थना। पिता, तपाईँलाई धन्यवाद छ प्रभु, आजको यो 9 बजीको सेवा प्रभु आइपिटीमा प्रभु आज हामी जतिजना यो फेलोसिपमा हामीहरू भेला भएको छौँ, तपाईँको छोराछोरीहरूलाई हामी हरेकलाई प्रभु तपाईँको रगतमा बाँध्दछौँ प्रभु। आज हामी जुन कोठामा प्रभु तपाईँको छोराछोरीहरू बस्नुभएको छ प्रभु, त्यो कोठा कमरालाई यीशुको रगतमा बाँध्दछु। यो बग्दै गरेको हावा पानीलाई यीशुको रगतमा बाँध्दछौँ प्रभु। तपाईँको प्रभु शुद्ध पानी छर्काउनुहोस्, तपाईँको थुमाको रगतले प्रभु धोएर शुद्ध पवित्र गर्नुहोस्। कुनै अन्धकारको शक्तिले प्रभु आज हामीमाथि विजय हुने छैन। हालेलुया। यो नेटवर्कलाई डिस्टर्ब गर्ने छैन। हालेलुया। प्रभु आज हामी तपाईँको छोराछोरी हौँ प्रभु। आज हामीलाई तपाईँले आफ्नो स्वरूपमा बनाउनु भएको छ प्रभु। आज हामी तपाईँ जस्तै हुन चाहन्छौँ प्रभु। यो समयको लागि धन्यवाद। सपनिया 3:17को वचन अनुसार तपाईँले भन्नुभयो, म तँसित छु भन्नुभएको छ। आज हामीलाई बचाउनलाई तपाईँ जस्ता सामर्थ्य परमेश्वर हुनुहुन्छ प्रभु। यो प्रभु साँच्ची नै हामी तपाईँमा भर पर्दछौँ, हामी तपाईँमा रिलाइ हुँदछौँ प्रभु। आज हे परमेश्वर पिता प्रभु, आज हाम्रो गुहार तपाईँबाट आउँदछ प्रभु। आज हामी तपाईँमा भरोसा परेको छौँ प्रभु। आज हामी प्रभु आज कुनै प्रभु संसारको थोकमा हामी भरोसा पर्दैनौँ। यदि परेको छौँ भने पनि यो समय हामीहरू प्रभु तपाईँको प्रभु आज रगत लाएर प्रभु आज हामी त्यो हरेक कुरादेखि छुटकारा बोल्दछौँ। र प्रभु आज हामी यस लर्ड प्रभु आज हामी तयार हुँदछौँ तपाईँको प्रभु आज यो वेदीमा प्रभु आज तपाईँको त्यो शक्तिशाली आशिष गर्नलाई प्रभु आज हामी हरेक कुराहरू खोल्दछौँ प्रभु। धन्यवाद छ हे परमेश्वर पिता प्रभु, आज हामीलाई दिनभरिमा रक्षा गर्नुभयो प्रभु। आज हाम्रो बिहानदेखि लिएर प्रभु आज हामी कतिजनाको एउटा बिजी सेड्युल थियो, त्योबाट पनि प्रभु आज हामीलाई रक्षा गर्नुभयो प्रभु। आज हामी हरेक क्षेत्रमा प्रभु आज हामीलाई बचाइदिनु भएको लागि धन्यवाद। र सुरक्षा साथ यो समय प्रभु आज हामी तपाईँको वेदीमा आएको छौँ प्रभु, यो अल्टरमा आएको छौँ। हामीलाई तपाईँको अभिषेक दिनुहोस् प्रभु। आज हामीलाई तपाईँको अभिषेक फ्लो गराउनुहोस् प्रभु हरेक ठाउँमा प्रभु। आज कालिम्पोङदेखि मात्र होइन, सिलगढीदेखि मात्र होइन, नेपाल, भुटान प्रभु, आज विभिन्न सिक्किमदेखि लिएर प्रभु हरेक ठाउँ ठाउँमा, कन्ट्रिज कन्ट्रिजमा, इजरायलदेखि लिएर प्रभु आउट अफ कन्ट्रिजमा प्रभु हरेक प्रभु आज ठाउँलाई प्रभु हामी प्रभु जोडिन आएको छौँ प्रभु। आज हाम्रो कन्ट्रिजहरूलाई प्रभु हामी तपाईँको रगतमा बाँध्दछौँ। यो समय प्रभु हाम्रो शासकहरूलाई हामी तपाईँको रगतमा बाँध्दछौँ प्रभु। आज प्रधानतालाई तपाईँको रगतमा बाँध्दछौँ प्रभु। यो समय तपाईँको शान्ति प्रिभेल गराउनुहोस्, तपाईँको शान्ति बगेको होस् हरेक कन्ट्रिजमा प्रभु। धन्यवाद, धन्यवाद छ प्रभु। सबै कुरो तपाईँको हातमा प्रभु। आज हाम्रो आशा भरोसा केवल तपाईँमा राख्दछौँ प्रभु। यो छोटो बिनती यतिमा राख्दै प्रभु, मैले माग्नु बोल्नुमा गल्ती गरेँ, भुल गरेँ, क्षमा माग्छु प्रभु। धन्यवाद। बिन्ती प्रार्थना आशिष माग्छु येशूको नाममा, आमेन। हुन्छ, हामीहरू आराधनाभित्रमा आराधनामा जानेछौँ र यो समय त जेस्मिन छोरीलाई दिँदछ। यो समय तपाईँले लिनु।
हुन्छ, यहाँ सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि म आशा गर्छु तपाईँहरू सबैजना प्रभुमा आनन्दित हुनुहुन्छ भनिकन। आमेन। तपाईँहरू सबैजना प्रभुमा आनन्दित हुनुहुन्छ? यसो हात उठाइदिनुहोस् न। हाम्रो येशू ख्रीष्ट चाहिँ भलो हुनुहुन्छ। आमेन। अनि उहाँ चाहिँ हरेक समय आराधनाको योग्य, हामीले दिने प्रशंसाको योग्यको हुनुहुन्छ। आमेन। अनि हुन्छ, हामी यो समयमा हामीहरू ढिला नगरिकन हामीहरू अब आराधनामा हामी बसिजानेछौँ। आजको साँझ हामी एउटै नाउँलाई हामी उचाल्नेछौँ, अरू कुनै नाउँलाई होइन, तर एउटै नाउँ, त्यो चाहिँ येशू ख्रीष्टको नाउँलाई हामी उचाल्नेछौँ। आमेन। अनि हुन्छ, हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले अनि हामी उहाँलाई उचाल्नेछौँ। अनि यूहन्नाको पुस्तकमा भनेको छ कि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि उहाँले चाहिँ आत्मा अनि सत्यतामा आराधना गर्ने आराधकहरूलाई खोजिराख्नु भएको छ यो दिनहरूमा। आमेन। अनि आत्मा अनि सत्यतामा भनेको छ। अनि सत्यता भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मैले एम्प्लिफाइड भर्जनमा पढिराखेको थिएँ, सत्यता त्यो ट्रुथमा चाहिँ गर्नु भन्नुभएको छ। स्पिरिट चाहिँ भयो, अनि सत्यता भनेको चाहिँ रियालिटीमा गर्नु भनेर भनेको रहेछ। एम्प्लिफाइडमा चाहिँ त्यसो लेखेको छ। अनि येशू ख्रीष्ट चाहिँ साँच्चीकै जिउँदो हुनुहुन्छ भनिकन हुन्छ नि, हामीले चाहिँ ओठले मात्रै येशू ख्रीष्टलाई आराधना गर्ने होइन, तर साँच्चीकै उहाँ चाहिँ हाम्रो अघि हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ भन्ने त्यो रियालिटीलाई हामीले इमेजिन गरिकन आराधना गर्नु भन्ने रहेछ। डिफ्रेन्ट डिफ्रेन्ट छ रेभलेसन, तर त्यसमध्ये एउटा चाहिँ रियालिटीमा उहाँलाई साँच्चीकै उहाँ चाहिँ हुनुहुन्छ, साँच्चीकै उहाँ चाहिँ हुनुहुन्छ, मेरै अगाडि हुनुहुन्छ, म भित्र हुनुहुन्छ, मेरै वरिपरि हुनुहुन्छ भन्ने त्यो रियालिटीलाई इमेजिन गरिकन उहाँलाई आराधना चढाउनु पर्ने रहेछ। अनि हुन्छ, हामी यो समयमा हाम्रो आँखालाई हामी सबैजनाले हामी बन्द गरौँ। यो समयमा हामी एकछिन हामी अन्य भाषामा हामी गीत गाउनेछौँ। यो समयमा अन्य भाषामा हामी त्यो धुनको साथमा हामी एकछिन उहाँलाई हामी उचाल्नेछौँ। यो समयमा सट्ट हामी आराधनामा बसिजानेछौँ। तपाईँ योग्यको हुनुहुन्छ येशुवा। ओ आराधनाको योग्य तपाईँ, आराधनाको योग्य तपाईँ। प्रभु, जसरी भजन सङ्ग्रहको पुस्तकमा दाउदले भन्नुभएको छ कि म मेरो मनलाई तपाईँतर्फ उचाल्छु, म मेरो मनलाई तपाईँतर्फ उचाल्छु, मेरो विचारलाई म तपाईँतर्फ उचाल्छु भनिकन दाउदले भन्नुभएको छ। अनि यो रातको समयमा प्रभु, हाम्रो मनलाई, हाम्रो विचारलाई, हाम्रो जीवनको सबै भागलाई हामी तपाईँ कहाँ हामी उचाल्दछौँ, तपाईँ कहाँ हामी उचाल्दछौँ। हाम्रो मनलाई परमप्रभु हामी तपाईँ कहाँ उचाल्दछौँ। यो रातको समय हाम्रो मनलाई प्रभु हामी तपाईँतर्फ उचाल्दछौँ, तपाईँतर्फ हामी केन्द्रित पार्छौँ। यो समयमा सहायता गर्नुहोस् पवित्र आत्मा परमेश्वर। ओ शान्दरे बेहियारा। येशुवा। येशुवा।
येशूवा। Oh, येशूवा। हामी यो नाउँलाई गुन्जाउन थालौँ न हाम्रो ओठले। यो नाउँलाई हामी नि यो समयमा पुकारा गर्न थालौँ न हाम्रो ओठले। येशूवा। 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 तपाईँकै राज्य, तपाईँकै पराक्रम, तपाईँकै महिमा सर्वदा। आमेन। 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 येशूवा। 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 धन्य होस् यो नाम, हे येशू, योग्य छ त्यो नाम। धन्य होस् यो नाम, धन्य होस् यो नाम, हे येशू, योग्य छ त्यो नाम। धन्य होस् यो नाम, धन्य होस् यो नाम, येशू, योग्य छ त्यो नाम। धन्य होस् यो नाम, धन्य होस् यो नाम, हे येशू, योग्य छ यो नाउँ, धन्य होस् यो नाउँ। सबैजनाले भनौँ न, धन्य होस् यो नाउँ, हे येशू, योग्य छ त्यो नाउँ, धन्य होस् यो नाउँ, धन्य होस् यो नाउँ, हे येशू, योग्य छ त्यो नाउँ, धन्य होस् यो नाउँ। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमा। सबैजनाले भन्नु समयमा, अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। धन्य होस् यो नाउँ, हे येशू, योग्य छ यो नाउँ, धन्य होस् यो नाउँ, धन्य होस् यो नाउँ, हे येशू, योग्य छ यो नाउँ, धन्य होस् यो नाउँ। अति सुन्दर नाउँ, अति पवित्र नाउँ तपाईँ येशू, तपाईँ झैँ कोही छैन येशू, अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। धन्य होस् यो नाउँ, हे येशू, योग्य छ त्यो नाउँ, धन्य होस् यो नाउँ, धन्य होस् यो नाउँ, हे येशू, योग्य छ त्यो नाउँ, धन्य होस् यो नाउँ, धन्य होस् यो नाउँ, हे येशू, योग्य छ त्यो नाउँ, धन्य होस् यो नाउँ, धन्य होस् यो नाउँ, हे येशू, योग्य छ त्यो नाउँ, धन्य होस् यो नाउँ। येशू, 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 येशू तपाईँको नाउँ, यो नाउँमा छुटकारा छ, यो नाउँमा चङ्गाइ छ, यो नाउँमा स्वतन्त्रता छ, यो नाउँमा छुटकारा छ, यो नाउँमा चङ्गाइ छ, यो नाउँमा स्वतन्त्रता छ। येशू, येशू, तपाईँको वचनले भन्दछ प्रभु, तपाईँको नाउँको अगाडि हरेक घुँडाहरू चाहिँ टेक्छ प्रभु। तपाईँको नाउँको अगाडि चाहिँ हरेक शिरहरू चाहिँ झुक्छ प्रभु। तपाईँको नाउँको अगाडि, तपाईँको अगाडि चाहिँ हरेक घुँडाहरू टेक्छ भनिकन तपाईँको वचनले भन्दछ। अनि जसै प्रभु हामी तपाईँको नाउँलाई हामी घोषणा गर्दैछौँ, जसै तपाईँको नाउँलाई हाम्रो ओठले हामी उच्चारण गर्दैछौँ, यो शक्तिशाली नाउँ, यो स्वतन्त्रता दिने नाउँलाई हामी जसै हाम्रो ओठले हामी गाउँदैछौँ, ओ प्रभु, तपाईँको नाउँमा भएको चङ्गाइ बग्दैछ, तपाईँको नाउँमा भएको स्वतन्त्रता बग्दैछ, तपाईँको नाउँमा भएको शान्ति बग्दैछ। तपाईँकै राज्य, तपाईँकै पराक्रम, तपाईँकै महिमा सर्वदा। आमेन। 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 येशू, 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 हजारौँ हजारौँ मध्ये सबैभन्दा सुन्दर हुनुहुन्छ मेरो प्रेमी, हजारौँ हजारौँ मध्ये सबैभन्दा सुन्दर हुनुहुन्छ मेरो प्रेमी, हजारौँ हजारौँ मध्ये सबैभन्दा सुन्दर हुनुहुन्छ मेरो प्रेमी, हजारौँ हजारौँ मध्ये सबैभन्दा सुन्दर हुनुहुन्छ। सबैले भनौँ न, येशूआ, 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 अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। धन्य होस् यो नाउँ, हे येशू, योग्य छ नाउँ, धन्य होस् यो नाउँ, धन्य होस् यो नाउँ, हे येशू, योग्य छ नाउँ, धन्य होस् यो नाउँ। तपाईँको नाउँ अति सुन्दर छ प्रभु, र सबै आराधनाको योग्य, सबै प्रशंसाको योग्य, सबै महिमाको योग्य चाहिँ तपाईँ हुनुहुन्छ येशूवा। तपाईँ उचालिनुहोस्, हाम्रो बिचमा उचालिनुहोस् येशू, उचालिनुहोस् तपाईँ, ओ उचालिनुहोस् तपाईँ येशू, केवल तपाईँ उचालिनुहोस्। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् तपाईँ। प्रभु, तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस् प्रभु हाम्रो जीवनबाट। प्रभु, स्वर्ग अनि पृथ्वीमा एउटै नाउँ उचालिनुको योग्य छ, त्यो चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। प्रभु, हाम्रो जस्तो परिस्थिति अनि सङ्घर्षबाट पनि प्रभु, हामी तपाईँलाई आराधना दिन छोड्दैनौँ, तपाईँको नाउँलाई उचाल्न छोड्दैनौँ, तपाईँलाई प्रशंसा दिन छोड्दैनौँ प्रभु, कारण तपाईँ योग्यको हुनुहुन्छ।
अनि केही कुराले पनि रोक्ने छैन अनि रोक्न सक्दैन प्रभु। तपाईँको आराधनालाई, तपाईँको आराधना गर्नलाई कुनै पनि थोकले हामीलाई रोक्न सक्दैन। तपाईँलाई महिमा, तपाईँलाई महिमा राजा, तपाईँलाई महिमा राजा, तपाईँलाई आराधना राजा। धन्यवाद प्रभु तपाईँलाई। उचालिनुहोस् अझै हाम्रो बीचमा। राजाहरूका राजा अनि प्रभुहरूका प्रभु तपाईँ महिमित हुनुहोस्। सारा सृष्टिको मालिक तपाईँलाई हामी उचाल्दछौँ। उचालिनुहोस् अनि महिमित हुनुहोस् प्रभु। धन्यवाद तपाईँलाई। सबै आराधना, भक्ति, सबै प्रशंसा, महिमा तपाईँलाई चढाउँदै आशिष, अनुग्रह अनि सुरक्षा माग्दछौँ जिउँदो येशू ख्रीष्ट तपाईँको उच्च अनि अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। अनि हुन्छ, यो समयमा फेरि पनि म आजको सञ्चालिका दिदीलाई दिन चाहन्छु। हुन्छ, जय मसीह।
हुन्छ, परमेश्वरको छोरी, हाम्रो छोरी जेस्मी बहिनीलाई है, छोरीलाई प्रभु परमेश्वरले धेरै आशिष दिउन् र जति पनि जोडिनु भएको छ है, सबैलाई म फेरि पनि स्वागत गर्दछु। येशू ख्रीष्टको नाममा जय मसीह भन्दछु। र आउनुहोस्, आजको यो 9 बजीको सेवामा आजको भजन सङ्ग्रह पढाइ छ र जति पनि वचनको भार छ हाम्रो पास्टर बाउ एड्रिन पास्टरज्यूलाई म यो समय दिँदै दिनेछु। हुन्छ, जय मसीह फेरि पनि।
हुन्छ, सबैलाई जय मसीह र तपाईँहरूलाई एकदम फेरि पनि हामी स्वागत गर्छौँ। र सायद आज यो फोर्थ सेसन हुँदैछ होला तपाईँहरूको। तपाईँहरू कतिजनाहरू डानियल स्टडीमा पनि आजदेखि सुरु भएको छ र तपाईँहरू आज जतिजनाहरू नौलो हुनुहुन्छ तपाईँहरूलाई फेरि पनि हामी वेलकम गर्छौँ। हरेक मन्डे 7 बजीदेखि लिएर अलमोस्ट 8 या 8:15 सम्म अनि डानियलको स्टडी पास्टर न्यामा छोडेनले गर्दै हुनुहुन्छ र तपाईँहरू यो स्टडिजमा पनि सहभागी हुन सक्नुहुन्छ, किनभने डानियल एउटा यस्तो पुस्तक र किताब हो अनि जसमा हामीले आज रेभलेसनसँग र रेभलेसनमा भएका आज कतिवटा कुराहरू सम्बन्धित लिएर अनि कतिले भन्ने गर्छ कि आज रेभलेसन चाहिँ कन्टिन्युएसन अफ डानियल, जुन कुरो दानियललाई परमेश्वरले बन्द गर्नु भन्नुभयो अनि त्यो कुरो चाहिँ फेरि पनि त्यहाँदेखि यूहन्नाले त्यो प्रकाशलाई खोलिदिएको छ। यानि प्रकाशित वाक्यलाई असल प्रकारले हामीले आज बुझ्नुपर्ने हो भने हामीले दानियलको पुस्तक पनि पढ्नुपर्छ, तब हामीले चाहिँ असल प्रकारले आज प्रकाशित वाक्यलाई बुझ्न सक्छौँ है। सो यो एउटा ब्रिफ तपाईँहरूलाई एउटा नोटिस यानि इन्फर्मेसन। यसरी हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले आज यो सेवकाई अनि यसरी यो हाम्रो जुम आइडीबाट थुप्रो सेवकाईहरू जोडिँदैछ नि। अनि यसरी आज वर्सिप सर्भिसहरू भइरहेको छ, यतापट्टि स्टडिजहरू भइरहेको छ, प्रार्थना पनि भइरहेको छ। अनि मैले क्यालकुलेट गर्दै थिएँ, एटलिस्ट हामीले दिनभरिमा क्यालकुलेटै गर्नु हो भने बिहान एटलिस्ट अबाउट 2 आवर्स, त्यहाँदेखि दिउँसो 1देखि 1.5 घन्टा, अनि त्यहाँदेखि अनि बेलुकी फेरि 1देखि 1.5 घन्टा, र साथै अब यसरी थपिँदै जाँदै गर्दाखेरि एटलिस्ट हामीले यो आइडी जसको क्यापासिटी चाहिँ 24 आवर्ससम्म हामीले खास गरी चलाउन सक्छौँ, तर यसको एटलिस्ट एउटा 10 अंश भन्दाखेरि एटलिस्ट 20% चाहिँ हामीले युज गर्दै रहेछौँ र प्रभुलाई धन्यवाद नै। हामीले यसरी यो समयहरू अनि परमेश्वरको उपस्थितिमा अनि आज दानियल, शद्रक, मेशक र अबेदनगो जस्तै हाम्रो पुस्ता र हाम्रो जाति पनि एकदम ज्ञानी बुद्धिमानी हुँदैछ नि। परमेश्वरको आज साँच्चै नै आज वचनमा, साक्षीमा, शिक्षामा सबैजनाहरू हुर्कँदैछ। अनि सो म अरू सबैलाई भन्ने गर्छु कि अबको पालो चाहिँ आज हाम्रो पुस्ताको पालो हो र परमेश्वरले हाम्रो जातिलाई चाहिँ अब उठाउँदै हुनुहुन्छ उहाँको महिमाको लागि नै। अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि त्यो कार्यको लागि आज तपाईँहरू एक एकजनाहरू इम्पोर्टेन्ट हुनुहुन्छ, परमेश्वरको अगाडि अति बहुमूल्य हुनुहुन्छ। आज विदाउट you, आज तपाईँ बिना परमेश्वरले केही पनि गर्न सक्नुहुन्न। उहाँलाई चाहिँ आज हामी यानि परमेश्वरको एउटा इन्द्रिय र अङ्ग भइकन परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यको निम्ति प्रयोग गर्न चाहनुहुन्छ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ।
र आजको भजन सङ्ग्रहको खण्डमा हामी फेरि पनि प्रवेश गर्न लागेका छौँ। र तपाईँहरू जो मसित हुनुहुन्छ र यसरी अनि तपाईँहरू कतिजनाहरू नौलो पनि हुनुहुन्छ होला, अनि फर्स्ट टाइम यो यदि तपाईँहरूले भजन सङ्ग्रहको अध्ययनमा तपाईँ प्रवेश गर्न हुँदैछ भने हामी चाहिँ एउटा प्रोफेटिक टाइमलाइनभित्र प्रवेश गरेको छौँ। यानि हामी चाहिँ एउटा प्रार्थनाको दल हौँ है। यद्यपि हामीले यसरी परमेश्वरको वचनबाट कतिवटा समयमा र खण्डमा हामीले यसरी अध्ययन र मनन गरिरहेको छौँ, बट then हामी आफैलाई यदि हामीले हेर्छौँ भने र परमेश्वरको बोलावट हामीप्रति भएको कुरो चाहिँ आज के भनेर यदि हामीले आफूलाई मूल्याङ्कन गर्छौँ भने, मोर अफ एन इन्टरसेसर, यानि एउटा मध्यस्थ र एउटा प्रार्थना गर्ने दलहरू हामी हौँ है। सो एउटा पहरादारहरू भनौँ न, धाँधोमा उभिएर अनि अन्तर्विन्ती र प्रार्थना गर्नको लागि परमेश्वरले विशेष गरी आज हाम्रो जातिको निम्ति उहाँले के गर्नु भइरहेको छ, हामीलाई खडा गर्न भएको छ भन्ने कुरोलाई हामी यहाँबाट बुझ्न सक्छौँ। यानि छोटो एउटा हाम्रो यो प्रेयर टिमको अनि परिचय। सो यहाँ हामी सबैजना धेरै भिन्दै भिन्दै ठाउँबाट, विभिन्न एरियाबाट, विभिन्न चर्चेसहरूबाट, अनि यसरी आमा, दिदी, बहिनीदेखि लिएर बाजे बोजूहरूदेखि लिएर सबैजना, सानोदेखि लिएर वृद्ध अवस्थासम्म सबैजना यो दलमा हामी के छौँ, सहभागी छौँ। सो एटलिस्ट थ्री जेनेरेसन्स हामी आज यो दलमा हामी सहभागी भएको छौँ, परमेश्वरलाई आदर गर्न, महिमा दिन र उहाँ सँगसँगै यो अभियानमा हामी, यो मुभमेन्टमा हामी सहभागी भइरहेको छौँ र प्रभुलाई धेरै धन्यवाद दिन्छौँ यो समयहरूको लागि है। जस्तो for such a time as this, जस्तो एस्तरलाई आज मोर्दकाईले भनेको जस्तै आज यो समयको निम्ति, for such a time as this, आज परमेश्वरले चाहिँ हाम्रो जातिलाई, यानि तपाईँ र मलाई चाहिँ उहाँको महिमा र उहाँको राज्यको निम्ति उहाँले खडा गर्नुभएको छ। र आउनुहोस् मसित तपाईँले यो समयमा भजन सङ्ग्रहको हामी 21 अध्यायलाई अध्ययन र मनन गरिरहेको छौँ। र यो 21 अध्यायको खण्डलाई तपाईँ र मैले मनन गर्दै गर्दाखेरि अनि यहाँ के कुरो पाउन सक्छौँ भने, र छोटकरी पहिला हामी यो खण्डलाई पढ्छौँ है त मिलिकन। 21 अध्यायको हामीले यो रिपिट गर्दै एभ्री विक, यानि एक एकवटा पदहरूलाई केलाउँदै अनि परमेश्वरले के के प्रकाशहरू दिनुहुन्छ र सो एउटा उहाँले तोकिदिनु भएको ऋतु र समय अनुसार हामीले यो खण्डहरूलाई अध्ययन र मनन गरिरहेको हुन्छौँ। सो त्यसरी नै हामीले यो भजन सङ्ग्रहको खण्डलाई हामीले अनि यसरी सुरु गऱ्यौँ। र जस्तै हामी सबैभन्दा लामो समय अहिलेसम्म हामीले अनि बिताएको भजन सङ्ग्रहको अध्ययनमा चाहिँ भजन सङ्ग्रह 18 हो, जुन चाहिँ हामीले अलमोस्ट अबाउट अ इयर, एक वर्षसम्म चाहिँ त्यो खण्डलाई अध्ययन र मनन गरि नै बस्यौँ। तर परमेश्वरले चाहिँ हामीलाई त्यो समयमा, त्यो ऋतुमा चाहिँ आज साँच्चै नै यो दिन र यो समयको लागि है परमेश्वरले तपाईँ र मलाई चाहिँ तयारी गर्नु हुँदै रहेछ। र अब उहाँले चाहिँ हामीलाई फुल्ली इक्विप गरेर, रिचार्ज गरेर, रिन्यू गरेर, रिभाइभ गरेर अब फेरि पनि उहाँको यो एउटा युद्धमा अनि यानि लडाइँमा उहाँले चाहिँ हामीलाई तयारी गर्न भइरहेको कुराहरूलाई यो दिनहरूमा हामीले अनुभव गरिरहेका छौँ। र सो यो खण्डलाई पढ्दै गर्दाखेरि हामी यहाँ के कुरो देख्छौँ, सो पढ्दै जान्छौँ है त। सो म 1 पददेखि फेरि पनि सुरु गर्दैछु। अनि यहाँ के लेखेको छ भन्दाखेरि 21 अध्यायको 1 पद, हे परमप्रभु, राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउँछन् अनि तपाईँको अनि उद्धारमा भनेर लेखेको छ, तपाईँको उद्धारमा उनी कति धेरै रमाउँछन्। र सो यो वचनलाई हामीले पढ्दै गर्दाखेरि जब दाउद राजाले अनि भन्दछ यहाँ कि हे परमप्रभु, राजाले, यानि म तपाईँको सामर्थ्यमा आज आनन्द मनाउँछु भनेर उसले भन्दैछ क्या। अनि तपाईँको अनि उद्धारमा अनि म कति धेरै रमाउँछु भनेर दाउद राजाले भनेको।
र यो दिन र समयहरूमा अनि यसरी म यो पहिलो सामुएल अनि यसलाई अध्ययन गरेर अनि अहिले दोस्रो सामुएललाई अनि मैले भर्खरै अध्ययन गर्न अनि मेरो पर्सनल उसमा त्यो डेली डिभोसनमा मैले पढ्दै र अध्ययन गर्दै गरिरहेको छु। र त्यहाँ अनि रमाउने कारण है, सो हामीले गीत त गाउँछौँ नि, रमाउने कारण यीशुको नाउँ भन्दै गीत गाउँछ। तर आज दाउदले जब यो गीतलाई, भजन सङ्ग्रहलाई लेख्दै गर्दाखेरि साँच्चै नै उसको लागि रमाउने कारण चाहिँ यति धेरै थिए। किनभने दाउद राजाको जीवनमा यति धेरै सङ्घर्ष, आज परिवारमा ऊ जन्मेकोदेखि नै लिएर नै आज ऊ आठौँ छोरा भएको कारणले गर्दाखेरि उसको परिवारले धरि उसलाई बहिष्कार गरेको थिए। यानि सामुएलले आएर अभिषेक गर्दै गर्दाखेरि पनि दाउद आफ्नो घरमै थिएन, ऊ चाहिँ गाईहरू, भेडा बाख्राहरू चराउँदै थिए नि। मतलब त्यो परिस्थिति र अवस्थामा अनि ऊ थिए र पनि अनि सो त्यो परिस्थिति र अवस्थाबाट परमेश्वरले चाहिँ उसलाई कस्तो एउटा जर्नीदेखि अर्को जर्नीमा अनि यति थुप्रो अनि जर्नी यानि यात्रामा कोही बेला के भन्छ उसले भेडाहरू चराउँदै गर्दा, कोही बेला गोलियतसँग लडाइँ गर्दा, कोही बेला फेरि साउल राजाबाट भाग्दै गर्दाखेरि र कति आज उसको जीवनमा त्यो जस्तो हामीले अनि के भन्छ हस्पिटलमा गएर हाम्रो कार्डियोग्राफ भन्छ नि, हाम्रो हार्टको जुन चाहिँ त्यो हामीले त्यो भाइब्रेसनहरू जुन चाहिँ हामीले त्यो पिक्चर नक्सामा देख्छौँ नि, माथि तल माथि तल, त्यो के मतलब मुटुको धड्कन अनुसारको त्यो भाइब्रेसन नि। सो मलाई लाग्छ कि दाउद राजाको जीवनमा नि त्यति थुप्रो अनि मतलब अब every day was a new day, उसको लागि त्यति साह्रो एक्साइटिङ हुन्थ्यो अनि यति साह्रो चुनौती हुन्थ्यो। आज राम्रो एउटा ठाउँमा बसेको हुँदैन, भोलिपल्ट साउल राजा खेदाउनु आउँथ्यो है कसैले त्यहाँदेखि उसको बारेमा आज यति थुप्रो भिजिलेन्समा ऊ जस्तो धेरै अझ कोही पनि थिएन। अनि त्यो यात्रालाई मैले पढ्दै पढ्दै गर्दाखेरि नि अनि दाउद राजा एउटा समय आउँछ कि यति साह्रो ऊ हरेस खान्छ अनि उसले भन्छ कि अब म इजरायलमा नै बसिरहेँ भने म नबाँच्ने रहेछु, यानि सलले मलाई कुनै न कुनै दिन आज पक्रेर मार्ने रहेछ भनेर त्यहाँदेखि ऊ फलिस्तीहरूको अनि सहरहरूमा ऊ भागेर गएको थियो, त्यो जिक्लाग भन्ने ठाउँमा। अनि उसले त्यो सहरमा बसोबास गरेको कुराहरू हामी देख्छौँ। तर उसको जर्नी त्यहाँ एन्ड हुँदैन है। अनि सो त्यो ठाउँबाट फेरि पनि परमेश्वरले आज उसलाई उठाउँदै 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 फेरि पनि अनि राजा स्थापित गर्न भएका कुराहरू। र सो त्यो ब्याकग्राउन्डलाई लिएर र यो खण्डलाई पढ्दै गर्दाखेरि जब उसले भन्छ नि, हे परमप्रभु, आज राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउने छन् है। सो यानि यो राजा जो छ उसले एउटा युद्ध मात्रै होइन, कति थुप्रो युद्ध उसले लड्यो लड्यो, यति साह्रो अनगन्ती युद्धहरू उसले लडेको छ। बट then उसले यो कुरो भन्दछ कि आज एक एकवटा युद्धमा चाहिँ अनि आज परमेश्वरले उसलाई सहायता गर्नुभएको। अनि यदि तपाईँले दोस्रो सामुएलको खण्डमा नि पढ्नुभयो भने नि दाउद राजालाई यति धेरैचोटि आज दाउद राजा नि यस्तो यति थुप्रो लडाइँहरू गर्दै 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 गयो, तर उसले हरेक लडाइँ र युद्ध गर्दै गर्दाखेरि नि दाउद राजाले जहिले पनि परमेश्वरलाई सोध्छ, कहिले पनि बिर्सिँदैन उसले सोध्नको लागि। जब पनि कुनै पनि युद्ध गर्नको अगाडि उसले के भन्छ, त्यो एपोदलाई ल्याइकन आएर अनि त्यहाँदेखि परमेश्वरको पुजारीलाई उसले सोध्छ। उसले उसको जर्नीमा उसले आज धेरै विजयहरू प्राप्त गरे तापनि उसले त्यहाँदेखि आफूले त्यो विजयहरू प्राप्त गरेको कुरोमा उसले कहिले पनि घमण्ड गरेन, तर ऊ चाहिँ एभ्री टाइम परमेश्वरमा निर्भर भएका थिए। क्या मतलब उसले चाहिँ हरेक टाइम अनि परमेश्वरलाई सोध्छ, क्या मतलब हो उसमा त्यो शक्ति थियो, उसमा बल थियो। अनि उसले आज साँच्ची नै आज ठुल्ठुलो कुराहरू, उसले चाहिँ ठुल्ठुलो युद्धहरू जितेको थियो, ठुल्ठुलो शत्रुहरूको सामना उसले गरेको थियो। But every time before the battle, यानि हरेक युद्धको अगाडि चाहिँ आज ऊ जहिले पनि परमेश्वरको उपस्थितिमा आएर नि अनि उसले सोध्ने गर्थे, प्रभुलाई भन्थे, प्रभु म लडाइँ गर्न जाउँ भनेर सोध्थ्यो उसले क्या। अनि त्यहाँदेखिको अर्को प्रश्न चाहिँ उसको के हुन्थ्यो भने, तपाईँले मलाई विजय दिनुहुन्छ भनेर सोध्थ्यो क्या। अनि हो उसकोमा थियो त्यो क्षमता, त्यो शक्ति, उसकोमा बल थियो, ऊ जस्तो अनि शक्तिशाली त्यो समयमा योद्धाहरू कोही पनि थिएन। अनि उसको वरिपरि भएकाहरू पनि यति साह्रो माहेर, यति साह्रो शक्ति।
शक्तिशाली सेना उसकोमा थियो र पनि उसले आज सबै आफ्नो सेनालाई चाहिँ पछाडि राखेर अनि परमेश्वरलाई अगाडि राखेर नि उसले सोध्ने गर्थ्यो, प्रभु जाउँ म ब्याटलमा, के तपाईँले विजय दिनुहुन्छ? अनि त्यहाँदेखि यति साह्रो सुन्दर कुरोहरू त्यहाँबाट नि उसले प्रभुलाई सोध्दै गर्दाखेरि नि अनि प्रभुले के कुरो उसलाई भन्छ भन्दाखेरि नि, जा मात्रै भन्दैन, तर परमेश्वरले नि उसलाई त्यो ब्याटल सम्बन्धी लिएर, त्यो लडाइँ सम्बन्धी लिएर नि परमेश्वरले उसलाई रणनीतिहरू पनि दिन्छ क्या। मतलब कसरी लडाइँ गर्नुपर्ने, कसरी अट्याक गर्नुपर्ने, यानि कसरी के भन्छ आज के भन्छ त्यो युद्धमा कहाँबाट जाने, कसरी घेराउ लाउने, के के गर्नुपर्ने, त्यो सबै कुरोको रणनीति र स्ट्राटेजीहरू आज परमेश्वरले दाउद राजालाई दिन भएको कुराहरू। र सो त्यसै प्रकारले आज यो वर्डलाई अनि हामीले यो युद्ध सम्बन्धी लिएर अनि हामीले हेर्दै गर्दा, पढ्दै गर्दाखेरि, मनन गर्दै गर्दाखेरि आज हामी पनि हो परमेश्वरको हामीमा अभिषेक छ, हो परमेश्वर तपाईँलाई परमेश्वरको वक्ताले आज हात राखेर प्रार्थना गर्ने होला, गरिएको होला, यानि तपाईँ एकदम ब्युटिफुल आराधना गर्ने आज छोरी हुनुहुन्छ होला या छोरा हुनुहुन्छ होला। But then every time when we come before the Lord, जब पनि हामी परमेश्वरको आज उपस्थितिमा आउँदै गर्दाखेरि, हो म एकदम राम्रो सुन्दर गीतहरू, म भल्युम्स, मलाई कतिवटा गीतहरू थाहा छ होला, तर यदि म परमेश्वरको उपस्थितिमा आएर नि प्रभु के गीत गाउनु, तपाईँले के कुरो मन पराउनुहुन्छ, आज म तपाईँको लागि के धुन मैले गाउन सक्छु भनेर नि जब हामी प्रभुलाई सोध्छौँ भने नि परमेश्वरले यति साह्रो मिठो मिठो धुन र रहस्यहरू आज हामीलाई दिनुहुन्छ। अनि सो त्यस्तै प्रकारले आज प्रार्थनामा पनि जब हामी उहाँको उपस्थितिमा आउँदै गर्दाखेरि नि हामीले सोध्न उहाँलाई खाँचो छ कि प्रभु आज हामीले यो विषयको लागि कसरी प्रार्थना गर्नुपर्ने हो। एभ्री डे प्रार्थना गर्छौँ होला, वर्षौँ भयो होला प्रार्थना गर्नुको लागि, अनि कतिपय समयमा हामीमा त्यो घमण्ड त्यो पनि उत्पन्न हुन्छ होला, म जस्तो प्रार्थना गर्ने को छ र, मैले यति समय, मैले यतिवटा सर्टिफिकेट मेरोमा छ, मैले यति आवर्स मैले प्रार्थना गर्नुमा समय मैले बिताएँ भनेर भन्छु होला। बट then आज जो नम्र हुन्छ नि परमेश्वरको उपस्थितिमा, आज उनीहरूलाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ क्या। सो त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले के भन्छ? Humble yourself in the sight of the Lord. यानि परमेश्वरको उपस्थितिमा आउँदै गर्दाखेरि जहिले पनि नम्र र दीन हुन चाहिँ एकदम इम्पोर्टेन्ट। तब मात्र परमेश्वरले आज तपाईँ र मलाई चाहिँ उचाल्न सक्नुहुन्छ है। अनि सो यहाँ एउटा राजा जसले चाहिँ यति थुप्रो युद्धहरू लडेको थिए, अनि उसले त्यो सजिलैसँग त्यो शत्रुलाई गएर प्रहार गर्न सक्थे, जित्न सक्थे। बट then उसलाई थाहा थियो कि the battle is the Lord. आज हरेक युद्ध चाहिँ परमेश्वरको हो र मैले परमेश्वरबाट आज उस परमेश्वरबाट परमेश्वरलाई सोध्न पर्छ, किनभने आज ऊ आफ्नै जीवन सम्बन्धी लिएर मात्रै होइन, तर उसलाई उसको सेना सम्बन्धी लिएर पनि, किनभने उसको एउटा फल्स मुभ यानि उसको गलत अनि पाइलाको कारणले गर्दाखेरि आज उसको सेनाहरूमा क्षति आउन सक्थ्यो, उसको कतिजना उसले मन पराएको व्यक्तिहरू मारिन सक्थ्यो क्या। अनि सो कतिवटा डरलाग्दो घटनाहरू त्यो समयमा हुन सक्थ्यो एउटा भुलको कारणले गर्दाखेरि। तर दाउद राजालाई यो कुरो थाहा थियो कि आज युद्ध यानि सेनाहरूका परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ र उहाँले चाहिँ सबै कुरो यानि त्यो ब्याटलको प्लानदेखि लिएर अनि त्यो योजनादेखि लिएर सबै कुरोमा चाहिँ परमेश्वर चाहिँ सबैभन्दा बेस्ट हुनुहुन्छ र उहाँ जस्तो अनि उहाँले जस्तो आज सहायता र अनुग्रह अनि आज कसैले गर्न सक्दैन भन्ने कुरो सम्बन्धी लिएर अनि हामीले यहाँ त्यो खण्ड मतलब उहाँले आज दाउद राजाले यो कुराहरू थाहा थियो। सो त्यस्तै प्रकारले अनि जसरी यहाँ दाउद राजाले यहाँ लेखेको छ नि, हे परमप्रभु आज राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउनेछ। अनि यहाँ राजाले भन्नाले दाउदले म आफैले भनेर भनेको नि, हे परमप्रभु म तपाईँको सामनेमा सामर्थ्यमा आनन्द मनाउनेछु अनि तपाईँको उद्धारमा, अनि यहाँ भन्दछ कि उद्धारमा अनि कति धेरै अनि म रमाउने छु भनिकन उसले अनि भनेका कुराहरू। यानि यहाँबाट अर्को कुरो के देख्छ भन्दाखेरि नि हामीले अनि ऊ युद्ध जानभन्दा अघि उसले जब प्रार्थना गरेर परमेश्वरको उपस्थितिमा आएर परमेश्वरलाई सोधेर अनि जाँदै गर्दै गर्दाखेरि नि अनि उसमा एउटा एक्सपिरियन्स र अनुभव चाहिँ थियो भनेर भन्दै गर्दाखेरि नि उसले हरेक योजनाहरू परमेश्वरको उपस्थितिमा राख्दै गर्दाखेरि नि उसलाई 100% एउटा कुरो के थाहा थियो भन्दाखेरि परमेश्वरले मलाई अवश्य विजय दिनुहुन्छै हुन्छ भनिकन नि। अनि उसले चाहिँ त्यो पहिल्यैबाट नै ऊ रमाउँथे क्या, मतलब परमेश्वरलाई आज युद्धमा जानभन्दा अघि उसलाई कुनै प्रकारको डर हुन्थेन, किनभने उसलाई थाहा हुन्थ्यो कि आज मैले परमप्रभुमाथि भरोसा गरेको कारणले गर्दाखेरि, मलाई प्राथमिक मैले स्थान दिएको कारणले गर्दा, यानि प्रथम स्थान दिएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मलाई डेफिनेटली यो भिक्ट्री परमेश्वरले मलाई दिनुहुन्छ भन्ने कुरो नै आज उसलाई त्यो निश्चयता थियो। सो हामी त्यस्तै प्रकारले अनि आजको यो खण्डलाई पढ्दै गर्दाखेरि र अध्ययन गर्दै गर्दाखेरि यहाँ यति साह्रो राम्रो प्रकाशहरू हामीले यो वचनहरूबाट प्राप्त गर्न सक्छौँ। यानि आज यो समयमा आज कतिजनाहरू यो यात्रा, यो ब्याटल, यो सङ्घर्षबाट भएर, विभिन्न परिस्थितिको अवस्थाहरूबाट भएर अनि जान हुँदैछ होला। तर त्यो जस्तै उताउ र चढाउहरूमा पनि आज जति नै जस्तै प्रकारको समस्या र जुन प्रकारको आज सिचुएसनबाट भएर तपाईँ किन नजानु भएको छ, तर यदि हामी परमेश्वरको उपस्थितिमा आएर नि हामीले हरेक हाम्रो योजनाहरूलाई परमेश्वरको उपस्थितिमा राख्छौँ भने नि आज परमेश्वरले हामीलाई भिक्ट्री दिनुहुन्छ। सो यो भजन सङ्ग्रह 21 अध्याय चाहिँ अनि राजाले चाहिँ आज विजयमा रमाउने आज कुराहरू हो नि त। सो यानि त्यो युद्धमा जानभन्दा अघि नै आज विथ अलरेडी एउटा भिक्ट्री यानि विजयको एउटा माइन्डसेट लिकन जान चाहिँ कति इम्पोर्टेन्ट हो। जब कि अघिबाट नै परमेश्वरले तपाईँलाई कन्फर्मेसन दिएर गो अनि तँलाई म विजय दिन्छु भनेर त्यो आश्वासन पाउनु र त्यो लडाइँमा जाँदाखेरि कति ठुलो सामर्थ्य हुन्छ। यानि परमेश्वरले तपाईँलाई अराउँदै तपाईँ आफूले गरेको भन्दाखेरि र परमेश्वरले अराइकन गरेकोमा नि अनि त्यसमा यति थुप्रो आनन्द हुन्छ, त्यसमा यति धेरै सेटिस्फ्याक्सन हुन्छ। And at the same time तपाईँले जब त्यो कार्य जुन चाहिँ प्रभुलाई सोधिकन अनि तपाईँले जब त्यो कामलाई पुरा गर्नुहुन्छ नि, तपाईँलाई त्यो कुरो सम्बन्धी लिएर यति साह्रो सेटिस्फ्याक्सन हुन्छ क्या, मतलब यति साह्रो तपाईँलाई एकदम तपाईँलाई रमाउनुहुन्छ। जब पनि हामीले परमेश्वरलाई कुनै कार्यहरू सम्बन्धी लिएर, चाहे हाम्रो प्रार्थना होस् या आराधना होस् र या हाम्रो वचनको सेवकाई नै होस्, तर यदि हामी परमेश्वरको उपस्थितिमा आएर र उहाँलाई दण्डवत गर्दै उहाँलाई प्रथम स्थान दिँदै अनि उहाँको योजना र इच्छाहरू हामी पुरा गर्न लाग्छौँ भने नि आज हामी साँच्ची नै उहाँ he will fill us with his joy। उहाँले चाहिँ जसरी दाउद राजालाई जसरी उहाँले भन्नुभयो कि आज राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउँछ, अनि हामी पनि त्यसरी नै आनन्दित भएर जान्छौँ। चाहे यो हाम्रो साधारण एउटा प्रार्थना यानि गुप्त स्थानमा रहेर तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ होला या एक्लै आराधना गर्नुहुँदैछ होला, अनि सो आज तपाईँ रमाउनुहुन्छ, किनभने तपाईँले कुनै मानिसको निम्ति होइन तर तपाईँले परमेश्वरको निम्ति यो सबै कार्यहरू गरिरहनु भएको हुन्छ अनि उहाँ चाहिँ तपाईँसित प्रसन्न हुनुहुन्छ भन्ने कुरो नि। अनि जब दाउद राजाले यो कुरो भन्दै थियो, हे परमप्रभु तपाईँको अझ सामर्थ्यमा अनि आनन्द मनाउने छन् भनेर भने चाहिँ, हे परमप्रभु राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउने छन् अनि तपाईँको अनि उद्धारमा उनी कति धेरै रमाउने छन्। यानि दाउद राजाको चाहिँ एउटै इच्छा चाहिँ के थियो भन्दाखेरि परमेश्वरलाई खुसी पार्नको लागि। अझ परमेश्वर चाहिँ मेरो जीवनबाट चाहिँ उहाँ खुसी हुनुपर्छ, मैले गरेको हरेक कार्यबाट खुसी हुनुपर्छ अनि म चाहिँ कसै मानिसलाई होइन तर परमेश्वरलाई मेरो हरेक कार्यबाट उहाँलाई खुसी पार्न चाहन्छु। यानि उहाँ चाहिँ मैले गरेको कार्यहरूबाट प्रसन्न भएको चाहन्छु। जब हाम्रो यो पर्सपेक्टिभ, हाम्रो मोटिभ, यानि हाम्रो विचारहरूदेखि लिएर हामी चाहिँ जब एक टक लाएर हामी परमेश्वरमा राख्छौँ र अनि हामीले चाहिँ परमेश्वरलाई नै र उहाँको निम्ति नै हामीले कार्य गर्न लाग्छौँ भने नि आज तपाईँ र म जस्तो सन्तुष्ट व्यक्तिहरू कोही पनि हुँदैन। हामी चाहिँ अनि परमेश्वरकै त्यो उपस्थितिमा हामी मग्न भइरहेको हुन्छौँ। आज हामीलाई भिडसँग मतलब हुँदैन, कसले हेऱ्यो त्योसँग पनि मतलब हुँदैन, कसले सोध्दैछ त्यो कुरोको हामीलाई के मतलब नै हुँदैन। तर एउटै हाम्रो इच्छा चाहिँ के हुन्छ, आज परमेश्वरलाई आज खुसी बनाउनको लागि, उहाँलाई प्रसन्न तुल्याउनको लागि। र सो आजको यो वचन र यो खण्ड अनुसार आज हामी छोडिदिउँ त्यो थोत्रे, त्यो फोस्रो, त्यो घमण्ड, त्यो अहङ्कार, त्यो डाहका कुराहरू छोडिदिउँ, त्यो सबै देखावटी, त्यो खमिरहरू, किनभने त्यो सबै कुराहरू त्यो सबै त्यो आगोमा डढेलो लाग्ने कुराहरू, तर हाम्रो जुन जीवन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ नि, त्यो चाहिँ आज दाउद राजाले जस्तै आज परमेश्वरलाई मात्र प्रसन्न तुल्याउनको लागि, परमेश्वरलाई खुसी पार्नको लागि उहाँलाई आज साँच्चै नै उहाँको अगाडि जस्तै दाउद राजाले अनि यति साह्रो प्रकारले नाच्यो, उसले के लुगा लगाएको थियो त्यो याद पनि भएन। उसको बुढी चाहिँले चाहिँ उसलाई देखेर नि खिसी गर्दछ, तर उसलाई परमेश्वरको अगाडि उसलाई नाच्नको लागि अनि उसले भन्दछ म त अझ धेरै, जब उसको बुढीले भन्छन् तपाईँलाई लाज लागेन तिनीहरूको अगाडि त्यसरी नाच्नको लागि भन्दाखेरि, अब म त परमेश्वरको लागि त अझै झन् दरिद्र र दैन हुनको लागि म तयारी छु, म परमेश्वरको लागि के चाहिँ गर्नु तयारी छुइनँ भनेर उसले भन्दछ क्या। मतलब आज हामीमा पनि त्यो हृदय परमेश्वरप्रति हुनुपर्छ क्या। अनि हामीले गरेको कार्यदेखि लिएर हाम्रो प्रार्थना होस् या आराधना होस् या वचनदेखि लिएर यानि कुनै पनि सानो कार्य किन नहोस्, तर त्यो सबै कुरोबाट चाहिँ आज हामीले यदि परमेश्वरलाई महिमा दिन्छौँ भने, उहाँलाई आदर गर्छौँ भने र उहाँलाई धन्यवाद दिन्छौँ भने आज त्यो जस्तो असल कुरो केही पनि हुँदैन। सो कति सुन्दर कुरो नि। अनि त्यहाँदेखि अझ 2 पदमा के लेखेको छ भने तपाईँले उनको हृदयको चाहना अनुसार अनि उनलाई दिनुभएको छ है। अब कस्तो ब्युटिफुल्ली अनि यहाँ लेखेको छ, उसले के भन्दछ, तपाईँले उनको हृदयको चाहना अनुसार अनि उनलाई दिनुभएको छ र उनको अनि ओठको भाग यहाँ लेखेको छ अस्वीकार गर्न भएको छैन सेला। यानि दाउद राजाले परमेश्वरको इच्छा पुरा गर्दै गर्दाखेरि आज त्यो इच्छा पुरा गर्ने उसको त्यो जुन चाहिँ क्रममा यानि उसले त्यो परमेश्वरलाई खुसी पार्नु हुँदै गर्दाखेरि, परमेश्वरलाई खुसी पार्ने इच्छा गर्दै गर्दाखेरि र परमेश्वरको योजना र इच्छाहरूलाई अनि पुरा गर्दै गर्दा यानि परमेश्वरको आज्ञाहरूलाई पालन गर्दै गर्दाखेरि ऊ आफै रमाइ पठाए क्या। मतलब ऊ आफै हर्ष र आनन्दले गदगद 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 भएको कुराहरू नि है। कतिपय समयमा हामी एक एकजनालाई अनुभव छ, जब परमेश्वरले नि हामीसित बातचित गर्नुहुन्छ, हामीसित बोल्नुहुन्छ, जब उहाँको वर्ड हामीमा आउँछ नि, यानि हामीले वचन पढ्दै गर्दाखेरि नि अनि जब एउटा रहस्य यानि प्रकाशको कुरो हामीमा प्रकट हुँदै गर्दाखेरि नि यति साह्रो खुसी लाग्छ, केही गार्डन पाएको जस्तो हुन्छ क्या। मतलब कसलाई भनौँ कसलाई भनौँ कसलाई भनौँ भन्ने जस्तो हुन्छ नि, मतलब त्यति साह्रो खुसी हुन्छ। अनि त्यो चाहिँ कति समयसम्म त्यो लास्ट भइरहन्छ, त्यो चाहिँ एकछिनको समयको लागि होइन, तर परमेश्वरले कति धेरै के मतलब त्यसमा अनि उहाँले दिनुभएको कुरोमा चाहिँ उहाँको आनन्द छ। उहाँले दिनुभएको कुरोमा चाहिँ त्यसमा हामीले परमेश्वरको शान्तिलाई अनुभव गर्न सक्छौँ। परमेश्वरले दिनुभएको कुरोमा चाहिँ हामी स्वतन्त्र हुन सक्छौँ। परमेश्वरले दिनुभएको कुरोमा चाहिँ हामीले साँच्चै नै छुटकारालाई आज हामीले महसुस गर्न सक्छौँ। त्यो हिलिङलाई यानि चङ्गाइलाई हामीले महसुस गर्न सक्छौँ। सो परमेश्वरलाई आज हामीले महिमा दिनको लागि नै, जस्तो भजन सङ्ग्रह 103 फेरि पनि मलाई याद आउँछ। अनि त्यहाँ दाउद राजाले लेखेको भजन अनुसार उसले भन्छ कि हे मेरो प्राण परमप्रभुलाई धन्यको भन्, ममा जो जति छ परमप्रभुको पवित्र नाउँलाई धन्यको भन् भनिकन भन्दछ। किनभने उहाँले मेरो सबै आज पाप यानि अपराधहरूलाई उहाँले क्षमा गरिदिनुहुन्छ, मेरो रोगहरूलाई उहाँले निको पारिदिनुहुन्छ भनिकन आज दाउद राजाले भन्दछ। सो उसले आज साँच्ची नै जानेको थियो परमेश्वरलाई आज के भन्छ धन्यवाद दिनको लागि। He had a heart of thanksgiving. अनि यति साह्रो कृतज्ञ भई धन्यवादी भई आज हरेकचोटि आज दाउद राजाले परमेश्वरलाई धन्यवाद दिने गर्थ्यो क्या, चाहे त्यो युद्ध होस् चाहे उसको प्रशंसा होस्। अनि हामीले देख्छौँ कि दाउद राजाले आज दानियलले 3 चोटि आज उसले परमेश्वरको उपस्थितिमा प्रार्थना गरेर समय बिताउँथे भने नि दाउद राजाले नि दिनमा 7 चोटि परमेश्वरको आराधना गर्थे भनेर भन्छ। त्यति धेरै समय आज दाउद राजाले नै परमेश्वरको उपस्थितिमा बिताउँथे। किन भन्दाखेरि जुन मानिसको हृदयमा नि आज साँच्ची नै आज उसलाई परमेश्वरप्रतिको त्यो इच्छा, त्यो चाहना, त्यो प्रेम छ नि, अनि जससँग चाहिँ परमेश्वरले आज त्यो करार उहाँसित बाँध्नु भएको छ नि, आज साँच्ची नै परमेश्वरलाई आज उनीहरूले चाहिँ धन्यवाद दिनको सट्टा अरू कुनै पनि कुराहरू हामी मतलब अरू सक्दैन। सो हामीले जस्तै आजको दिन हामीले दिउँसो नि 5वटा हामीले कभनेन्ट यानि करारको बारेमा अनि हामीले पढ्दै थियौँ। अनि परमेश्वरले नोआसँग बाँध्नु भएको, अब्राहमसँग बाँध्नु भएको, मोसासँग बाँध्नु भएको, अनि परमेश्वरले दाउदसँग पनि त्यो करारलाई बाँध्नु भएको कुराहरू, अनि अन्तिममा अनि प्रभु येशूसँगको त्यो करारको बारेमा त्यहाँ 5वटा कभनेन्ट्सहरूको बारेमा हामीले कति थुप्रो त्यहाँ वचनहरू पाउँछौँ। र सो अनि आजको दिन अनि मलाई एउटा, मैले यो हिब्रू क्यालेन्डरलाई अनि मैले यसो हेर्दै थिएँ क्या, मतलब हेर्दै गर्दाखेरि नि एउटा नोटमा मैले के पाएँ भन्दाखेरि, अनि आज जुन चाहिँ यो हामी जुन चाहिँ 19 तारिक यानि 19th of August चाहिँ अनि हामीले हिब्रू क्यालेन्डरमा हेऱ्यो भने आव 15 तारिक रहेछ क्या, आव महिनाको चाहिँ 15 तारिक रहेछ। अनि यसलाई चाहिँ तु बि आव भनेर पनि भन्दो रहेछ। यानि यो चाहिँ के रहेछ भन्दाखेरि ज्युइस क्यालेन्डर अनुसार यहाँ के लेखेको रहेछ भन्दाखेरि यो चाहिँ एउटा Jewish day of love भनेर लेखेको रहेछ क्या, मतलब यहुदीहरूको दिन चाहिँ। अनि अघि पहिला हामीले जस्तो के भन्छ 9 तारिकको दिन चाहिँ हामीले जसरी पढ्दै थियो होइन, तिसा बि आव, जहाँ चाहिँ एउटा शोक मनाउने कुरा अनि मतलब एउटा लडाइँ र युद्ध र थुप्रो कुराहरू हामीले यो 3 दिनको उपवासमा हामीले तिसा बि आवको बारेमा हामीले सुन्यौँ र पढ्यौँ। तर आजको तारिक चाहिँ अनि तु बि आव भन्ने कुरो चाहिँ यो चाहिँ ज्युइस र एन्सियन्ट मोडर्न क्यालेन्डरमा चाहिँ अनि यो चाहिँ it's a day of joy भनेर लेखेको रहेछ क्या। यो चाहिँ एकदम आनन्द मनाउने समय र दिन, यानि एउटा केटा र केटीसँगको त्यो सम्बन्ध, त्यो प्रेममा गाँसिने दिन पनि रहेछ। अनि कस्तो इन्ट्रेस्टिङली आज हामीले दिउँसो चाहिँ यो कभनेन्ट सम्बन्धी लिएर, करार सम्बन्धी लिएर अनि परमेश्वरले हामीसँग बाँध्नु भएको करारको बारेमा हामीले वचनहरू हेर्दै थियौँ। एन्ड यो चाहिँ परमेश्वरको टाइमलाइन र क्यालेन्डर अनुसार हामी हिँडिरहेको रहेछौँ क्या। यो चाहिँ अघि बेलुका मैले हेर्दै गर्दाखेरि अबै यहाँ आज त यो दिन पो रहेछ त। अनि आजको दिन हामीले साँच्चै नै करार सम्बन्धी लिएर हामीले त्यो वचनहरू सुन्दै थियौँ। अनि परमेश्वरले कसरी हामीसँग त्यो करार आज उहाँले बाँध्नु भएको छ भन्ने कुरोलाई लिएर नि अनि यति साह्रो खुसी लागेको मलाई यो कुरोहरूलाई पढ्दै गर्दाखेरि। र सो अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। मेरो समय सिद्धिँदैछ, ठ्याक्कै 10 बजे छ र म कहिले पनि समयदेखि पार जाँदिनँ है। सो त्यो चाहिँ ममा भएको सेट एउटा बायोलोजिकल मेरो क्लक हो। अनि मलाई समयदेखि म अनि पार जानु मन पर्दैन। सो त्यसैले गर्दाखेरि अर्को पालि हामी अझै धेरै यो वचनलाई अध्ययन र मनन गर्छौँ र रहेको समय फेरि पनि हाम्रो प्यारो सञ्चालकज्यूलाई हामी दिन्छौँ। हुन्छ, तपाईँले यो समय लिन सक्नुहुन्छ।
हुन्छ है, हाम्रो दास, परमेश्वरको दासलाई धेरै आज हामीले शक्तिशाली वचन सुनेको छौँ र समयहरू हामीहरू खेरो नफालिकन हामी 10 बजिसकेको छौँ र 10 बजिसकेको छ र यो समय तपाईँहरूको इम्पोर्टेन्ट कसैको विषयहरू छ भने तपाईँहरूले भन्न सक्नुहुनेछ। र फेरि पनि अन्तिमको भार हाम्रो पास्टरज्यूले नै अन्त गरिदिनुहुनेछ र कसैको विषय इम्पोर्टेन्ट छ भने चाहिँ तपाईँले भनिदिनुहोस् र पास्टर बाउले नै प्रार्थना गरिदिनुहोस् न है। छैन जस्तै लाग्यो।
सिस्टर सकुनको पापाको लागि गरिदिउँ न प्रार्थना। पास्टर बाउ, मैले तपाईँलाई फरवर्ड गरिदिएको छु कि उहाँको लागि।
जय मसीह। म चाहिँ थ्याङ्क्सगिभिङको लागि भन्नु पर्यो। अस्तिदेखि तपाईँले भेनाको लागि प्रार्थना गरिदिनु भएको थियो है। अनि भेना जाति भएर पनि, उहाँको डिस्चार्ज भएर पनि आज चाहिँ रिभ्यूमा जानुभएको थियो है। सबै राम्रो भएको छ। प्रार्थनाको प्रत्युत्तर तपाईँहरू जतिजनाले प्रार्थना गरिदिनु भयो, प्रभुलाई तपाईँहरूलाई आशिष दिउन्। अनि धन्यवादको नै थियो मेरो चाहिँ विषय। हुन्छ पास्टर बाउ, जय मसीह।
जय मसीह। हामी उयसलाई याकुबको लागि हामी प्रार्थना गरौँ न है। मलाई मेसेज पठाइरहेको रहेछ कि बिचरा अघि मन्डे आज हामीसँग है फास्टिङ प्रेयरमा आएको थियो। पुरा भुँडी दुख्यो अरे कि, भुँडी दुखेर उयसमा चाहिँ उसको टोइलेटमा चाहिँ पुरा ब्लिडिङ हुँदैछ अरे। अन्त भुँडी पनि पुरा दुख्यो अरे, अन्त ब्लिडिङ हुँदैछ, हो त्यस्तो हुँदैछ भने चाहिँ याकुबको लागि पनि हामी प्रार्थना गरिदिउँ न ल।
हुन्छ, म पनि एउटा सानो सूचना दिउँ भनेर है। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह, पास्टर बाउ जय मसीह। हामी यो जुन चाहिँ बिजनबारीको नि स्याटरडे 24thको नानीहरूको बर्निङ बुस मिटको लागि तपाईँहरू जतिजना पनि आउनुहुँदैछ, हुन त खबर पाउनुभयो होला है। जतिजना पनि, कति त पास्टर बाउहरू 23rdमै जानुहुन्छ होला है। हामी जतिजना पनि प्रार्थना टिमहरू सिलगढीबाट पनि जतिजना पनि आउनुहुँदैछ, गान्तोकबाट पनि है, भिन्दै भिन्दै ठाउँबाट प्रेयर टिमहरू चाहिँ, स्पेसली प्रेयर टिमहरू हामी त्यहाँ प्रार्थना गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यो बिजनबारीको 24thको मिटको चाहिँ यसपालि डेलिभरेन्सको प्रेयर हुँदैछ। सो त्यसले गर्दाखेरि प्रेयर टिमहरू चाहिँ हामी प्रिपरेसन साथै एकदम यो है, यो हाम्रो 6 दिन जति छ है, आजदेखि अझै प्रिपेरेसन भएर नै आइदिनु भन्ने सूचना छ है। सो हामीलाई याद छ है कसरी प्रिपेयर हुनुपर्ने, हामी आफै नै पहिला त है। सो त्यसले गर्दा आज 9 बजीको चाहिँ हामी ज्यादा धेरै हुन्छ नि त है हामी प्रेयरमा। सो त्यसले गर्दा तपाईँलाई इन्फर्म गरिहालेको। अनि यहाँ आज कोही हुनुहुन्न र आउनेवाला प्रेयर टिममा कोही मिस भयो भने हाम्रो यहाँ सिस्टर रोमाले उहाँलाई इन्फर्म गरिदिनु सक्नुहुन्छ है। त्यो तपाईँलाई सूचना, डेलिभरेन्सको प्रेयर छ, हामी प्रिपरेसन साथै आउँ भनिकन। हुन्छ।
हुन्छ, मलाई एकचोटि रिमाइन्ड गर्नुहोस् न यहाँ। हजुर, भन्नुहोस् न, सरी।
हुन्छ, यहाँ सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि अब तपाईँहरूलाई एउटा प्रार्थनाको विषय अनि एकदमै खुसीको कुरा पनि, आफ्टर सो लङ हाम्रो नेपालको पूर्वी भेगमा चाहिँ जोसुवा क्याम्प मिटिङ हुँदैछ। धेरै वर्ष भएको थियो यो क्याम्प मिटिङ चाहिँ रोकिरहेको थियो, तर प्रभुको अनुग्रहमा प्रभुले यस्तो व्यक्तिहरू ल्याउनु भयो जसले चाहिँ उभिने निर्णय गरेको छ। अनि यही आउने अक्टोबर 1, 2 अनि 3 तारिक चाहिँ 2 दिन चाहिँ जोसुवा क्याम्प मिटिङ हुँदैछ अनि एक दिन चाहिँ बर्निङ बुस हुँदैछ। धेरै समय पछाडि अनि एकदमै हामीहरू यहाँ पूर्वी भेगको हामीहरू कति धेरैजना छौँ, एकदमै प्रेयरफुल्ली हामीहरू एकदमै प्रिपेयर भइराखेको छौँ। हिजो पनि होल डे अनि नाइट नै प्रेयर भयो। अनि यो चाहिँ कन्टिन्यू अब कमिङ विक्सहरूमा पनि डे नाइटमै प्रेयरहरू हुने भएको छ। अनि तपाईँहरू सबैजनाले पनि एकदमै प्रार्थना गरिदिनुहोस् यो सेवकाईको लागि भनिकन म यही प्रेयर रिक्वेस्ट राख्छु। हुन्छ, यहाँ सबैजना जय मसीह।
हुन्छ, मैले यहाँ कुनै प्रेयर पोइन्टलाई छुट्यो भने तपाईँले मलाई भन्नुहोस् ल। एउटा बर्निङ बुसको इभेन्ट भयो, अर्को सिस्टर सकुनको लागि भयो, त्यस पछाडि याकुबको लागि भयो, र मलाई सानो बगलले पनि एउटा इन्फर्मेसन पठाएको थियो, त्यस पछाडि जेस्मी सिस्टरको भयो, र त्यस पछाडि सिस्टर देबो, के भन्छ, ज्यास्मिनले पठाउनु भएको। अनि तपाईँको विषय चाहिँ धन्यवादको प्रार्थना मात्रै नै, होइन? सो
हजुर पास्टर बाउ, थ्याङ्क्सगिभिङ, हजुर।
ए, ओके, हुन्छ, हामी यो विषयको लागि प्रार्थना गरौँ ल सबैजना मिलिकन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि र जसरी हामी तपाईँको उपस्थितिमा यो भिन्दै विषयहरूलाई लिएर आएका छौँ। र प्रभु, यो समयमा हामी विशेष गरी रोगी बिरामीहरूलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ। आज सिस्टर सकुनको पापालाई र याकुबलाई, जसको प्यारो प्रभु आज दुवैजनाको हड्डीको समस्याहरू छन्। अनि प्यारो प्रभु, विशेष गरी सकुनको पापाको प्रभु आज साँच्चै नै खुट्टाको अवस्था अति नै दरिद्र र दयनीय छन्। अनि प्रभु, आज साँच्चै नै तपाईँले मात्र निको पार्न सक्नुहुन्छ, तपाईँले मात्र प्रभु चङ्गाई गर्न सक्नुहुन्छ। सो हामी प्रभु यो समयमा, यो रातमा हामी तपाईँको वचनलाई प्रभु हामी रिलिज गर्छौँ, किनभने तपाईँको वचन पठाएर नै तपाईँले निको पार्नुहुन्छ। आज त्यो हड्डीमा अनि फेरि पनि प्रभु आज निको पार्न सक्ने क्षमता र शक्ति तपाईँको रगतमा छ। त्यो छालाहरू सबै प्रभु पुरिनको लागि अनि त्यो घाउहरू सबै सुकेर जान र निको हुनको लागि पनि प्रभु केवल तपाईँले मात्र सक्नुहुन्छ प्रभु यो कामहरू गर्ने। अनि मानिसहरूको दृष्टिमा प्यारो प्रभु यो असम्भव छ होला, तर तपाईँमा चाहिँ सम्भव छ प्यारो प्रभु, किनभने तपाईँले आज माटो र धुलोमा पनि तपाईँले जीवन दिन सक्ने परमेश्वर तपाईँ हुनुहुन्छ। र प्रभु आज मरेका र सडेकाहरूलाई पनि आज प्यारो प्रभु पुनरुत्थान र जीवनको त्यो शक्तिले प्रभु उनीहरूलाई बौराउन सक्नुहुन्छ प्रभु। आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँमा कुनै कुरो असम्भव छैन। अनि यद्यपि डक्टर्सहरूले प्यारो प्रभु यो हुँदैन, यो अब केही गर्नु सक्दैन, हामीले उपचार गर्ने यति नै हो भनेर उनीहरूको विभिन्न प्रकारको उनीहरूको कल्पना, उनीहरूको विचार, उनीहरूको मेडिकल इक्वेसनहरूदेखि लिएर प्यारो प्रभु उनीहरूमा भएको ज्ञान र बुद्धिहरू आज जेसुकै भए तापनि या सीमित भए तापनि, तर तपाईँ हाम्रो परमेश्वरले चाहिँ आज प्रभु आश्चर्य कर्म गर्न सक्नुहुन्छ। तपाईँले शक्तिशाली काम गर्न सक्नुहुन्छ। हाम्रो आँखाले नदेखेको, हाम्रो कानले नसुनेको र हाम्रो मनले नचिताएको कार्यहरू गर्न सक्नुहुन्छ। र प्रभु, हामी विशेष गरी प्रार्थना गर्छौँ यो समयहरूमा, विशेष गरी तपाईँको सन्तगण र छोराछोरीहरू र प्रभु, अनि यहाँ सिस्टर सकुनको बाबा र याकुबलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। यिनीहरूको जति पनि हड्डीको समस्याहरू छ प्रभु, आज प्यारो प्रभु, यो सबै तपाईँको वेदीको अघि प्रभु, हामी यिनीहरूलाई तपाईँको उपस्थितिमा पेश गर्दछौँ र तपाईँ स्वयंले प्रभु यिनीहरूमा हात राखी अभिषेक गरी अनि प्रभु तपाईँले साँच्चै नै तपाईँको वचन पठाई तपाईँले यिनीहरूलाई निको पार्नुहोस्। अब त्यो ठाउँहरूमा हिलिङ आउन लागेको होस्, त्यो ठाउँहरूमा रेस्टोरेसन आउन लागेको होस्, त्यो ठाउँमा रिन्युअल भएको होस् प्यारो प्रभु। त्यो ठाउँमा अब साँच्चै नै शक्तिशाली काम र कार्य हामी तपाईँको जीवनलाई प्रभु हामी बोल्दछौँ। हामी प्रभु आज रेस्टोरेसनको लागि हामी बोल्दछौँ। आज हिलिङलाई प्रभु हामी त्यो ठाउँहरूमा हामी रिलिज गर्छौँ र प्रभु तपाईँले शक्तिशाली काम गर्नुहोस्। र यसरी प्यारो प्रभु, हामी विशेष गरी बर्निङ बुसको इभेन्टको लागि अब यो जुन 24 तारिकको दिन प्रभु यो बिजनबारीमा हुन लागिरहेको छ र जसरी आज हामी प्रार्थना गर्ने दललाई जुन प्रकारको रेस्पोन्सिबिलिटी, यानि हामीले जे विषयको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गर्नुपर्ने, यो सम्पूर्ण विषयलाई नै तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। प्रभु, हामी अघिबाट नै हामीले यो छुटकाराहरू घोषणा गरिसकेका छौँ। अघिबाट नै तपाईँको वर्डहरूलाई हामीले रिलिज गरिसकेका छौँ। अघिबाट नै प्यारो प्रभु हामीले तपाईँको आज प्रभु आज स्वर्गीय दूतहरूलाई त्यो ठाउँमा तैनात गरिसकेका छौँ। अनि अघिबाट नै प्रभु तपाईँको प्रेजेन्सलाई त्यो ठाउँहरूमा रिलिज गरिसकेका छौँ। अनि प्रभु आज हामीलाई यो विश्वास छ कि काम गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ, हामी होइन। हामी त प्रभु एउटा माध्यम, एउटा आवाज मात्र हौँ र प्रभु शक्तिशाली काम र कार्य चाहिँ तपाईँले गर्नुहुन्छ। र सो त्यो विश्वासमा, त्यो आशामा, त्यो भरोसामा हामी त्यो ठाउँमा हामी प्रवेश गर्दैछौँ र प्रभु तपाईँले शक्तिशाली काम, यानि अलौकिक कार्य तपाईँले त्यो ठाउँमा तपाईँको डिभाइन प्यारो प्रभु आज तपाईँले प्रभु यो काम र कार्य त्यो ठाउँमा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र सो हामी एक एकजनालाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। र यसरी प्रभु आज सानो बगानले जति पनि इन्फर्मेसनहरू पठाएको थियो, अनि त्यो ठाउँ चाहिँ कस्तो एउटा अन्धकारको एउटा गढहरू रहेछ भन्ने कुरो, अनि त्यो ठाउँमा धेरै प्रकारका प्यारो प्रभु आज समस्याहरू, विभिन्न प्रकारको परिस्थिति र अवस्थामा भएका मानिसहरू रहेछ भन्ने कुरो, अनि त्यहाँ जसरी उनीहरूले यो पहिलो दिनको सेवकाई गर्यो र प्रभु भोलिको दिनमा पनि अनि सेवकाई त्यहाँ हुन लागिरहेको छ। हामी प्रभु भोलिको दिनको लागि शक्तिशाली तपाईँको छुटकारालाई घोषणा गर्छौँ त्यो ठाउँहरूमा। अब तपाईँ स्वयं उपस्थित भइकन प्रभु तपाईँले शक्तिशाली कार्य त्यो ठाउँमा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी प्रभु हामी धन्यवाद दिन्छौँ आज सिस्टर ज्यास्मिनको लागि, उहाँले सेयर गर्नुभएको टेस्टिमनीको लागि अनि उहाँको जीवनमा गरिरहनु भएको कामको लागि धन्यवाद दिन्छौँ। आज जेस्मिनले प्रभु सेयर गरेको अनि प्रभु आज जोसुवा क्याम्पको विषय दिएर अनि जति पनि त्यहाँ नानीहरूको र जवानहरूको सेवकाईहरू भइरहेको छ, यो सबै कुरोमा प्रभु तपाईँको नाउँको महिमा भएको होस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी तपाईँलाई बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। धन्यवाद प्रभु, तपाईँका छोराछोरीहरू जतिजनाहरू भेला भएको छ, यहाँ भएका साना साना बालकदेखि लिएर आज वृद्ध अवस्थामा भएको आमा बाउहरू सबैको साथमा हुनुहोस्। विशेष गरी हाम्रो साना साना बालकहरूलाई प्रभु तपाईँको छत्र छाया मुनि र तपाईँको मण्डपमा तपाईँले यिनीहरूलाई लुकाएर राख्नुहोस् र प्रभु तपाईँको सुरक्षा यिनीहरूलाई निरन्तर तपाईँले दिइरहनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई तपाईँको जीवित र शक्तिशाली उपस्थितिको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदै र सारा आदर र महिमा र श्रेय आज तपाईँलाई नै दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन। आउनुहोस्, हामी अनम्युट गरिकन प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा
हे हाम्रा स्वर्गमा बस्ने पिता,
तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, यस पृथ्वीमा पुरा होस्।
दिनभरिको रोटी आज
दिनभरिको रोटी आज दिनुहोस्, हाम्रो अपराध क्षमा जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
क्षमा गर्नुहोस्,
हामीलाई
परीक्षामा नल्याउनुहोस्, तर
दुष्टदेखि बचाउनुहोस्। किनभने राज्य, महिमा सदा सर्वदा
सदा सर्वदा तपाईँकै हुन्। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
र परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति, प्रेम र सहभागिता प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
आमेन।
जय मसीह सबैजनालाई।